गाइज मिसन भान्जा र मैले आजभन्दा 7 वर्ष अगाडि एउटा फोटो राखेको थिएँ, यसरी नै खिचेको थियौँ। यही ज्याकेट हो, के अरे आमाको मुख हेर्ने दिन आउँदैछ, अनि त्यही भएको कारणले दिदी उहाँ त्यत्रो टाढाबाट तिमी आउनुपर्ने के थियो?
अनि अब यत्रो 14 वर्ष भइसक्यो मेरो आमाको फोटो के अरे मुख नहेरेको अनि हेर्न आएको नि।
कति केजी छौ तिम्रो वेट कति छ?
50 KG.
What? So hello everyone, welcome back my another video. Guys, बिहान बिहानको समय छ, म ड्युटी जान लाग्। आज के छ भ्लगमा भन्दाखेरि चाहिँ मेरो नेसनल आइडी बनाउनु जानु छ। मैले फर्म चाहिँ 2-3 दिन अगाडि भरेको थिएँ अनि आजको डेट राखेको छ। अनि म चाहिँ त्यो के अरे ठमेल अगाडि के राजदरबार हिटी समथिङ के भन्ने ठाउँ जाँदैछु। तर त्योभन्दा अहिले चाहिँ म पहिला गाडीमा जान्छु, त्यहाँबाट अफिस पुगेर अनि त्यस पछाडि जान्छु होइन। 10 देखि 11 को टाइम दिएको छ मलाई। हेरौँ कति लाइनमा बस्नुपर्छ, के के रहेछ प्रोसेसिङ। नागरिकता लिएर जानुपर्छ भन्ने सुनेको थिएँ, म नागरिकता बोकेर जान लागेको छु। अनि मैले अनलाइन फर्म भरेको एउटा प्रिन्ट हुन्छ, त्यो प्रिन्ट लिएर जाँदैछु। प्रोसेस के रहेछ, कसरी रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई पनि सिकाउँछु। तपाईँहरूले बनाएको छैन भनेदेखि तपाईँहरू पनि बनाउनु होला होइन। म वेबसाइट कहाँबाट हामीले नि फर्म भर्न मिल्छ होइन, कसरी रहेछ त्यो म तपाईँहरूलाई पनि सिकाउँछु। के कस्तो झमेला हुन्छ त्यो पनि म सिकाउँछु। भिडियोमा जोडिँदै गर्नु होला है त। आज गाडीमा ब्याट्री त 100% भएछ, हिजो चार्ज हाल्दै हिँडेको थिएँ। सो अहिले भने लागौँ अफिसतर्फ। जय विश्वकर्मा बाबा, रक्षा गर। ल गाइस, म अफिसमा आइसकेँ, गाडी राखिदिएँ अनि यहाँ डकुमेन्ट पनि बोकिसकेँ। अब भनेदेखि जाने, यहाँबाट 15 मिनट जति लाग्छ होला, 9:45 जति भयो, 10 बजी पुग्नुपर्छ म। चलो सकियो गाइस काम, म हिँडेँ। 1 घन्टाको टाइम दिएको थिएँ, कति लाग्यो मलाई भन्नु चाहिँ 36 मिनटमा सकिएछ काम। यसको मेन लोकेसन हेर्नुहोस् है गाइस, यो अहिले नयाँ जुन बिल्डिङ बन्दैछ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको ठिक्क अपोजिटपट्टि यतापट्टि हो। यहाँ यस्तो रहेछ, यस्तो भित्रको इन्भाइरोमेन्ट यस्तो, यति नम्बर ढोकामा जाने, अब त डिटेलमा दिन सकिनँ, तर नीति अनुसन्धानभित्र रहेछ होइन। अनि मेन कुरा भनेको पहिलोचोटि सरकारी काम यति चाँडो भएको, मेरो रेकर्डमा चाहिँ सरकारी काम पहिलोचोटि यति चाँडो भइरहेछ क्या। किनकि मलाई 10 देखि 11 को टाइम दिएको थियो 1 घन्टा, 10 बजेर 36 मिनटमा म गेट बाहिर निस्किसकेको थिएँ कि काम सकेर। अनि यहाँको काम गराएको स्टाइल पनि राम्रो रहेछ होइन। मलाई पहिलोचोटि त्यति धेरै फास्ट चाँडो यहाँको नेपाल प्रहरीहरू पुरै सेक्युरिटीको हिसाबमा सबै यताउता काम गरिराख्नु भएको थियो होइन। ड्युटी उहाँहरूको उसमा राखेको रहेछ कि नेपाल प्रहरीहरूलाई पनि। अनि त्यहाँ पुलिसहरूले पनि बाहिरतिर तपाईँ के हो, तपाईँ के छ, तपाईँ के को लागि भने कति नम्बर कहाँ झुक्यो, यता त्यता हडाङ भडाङ होइन। पुलिसहरू सब त्यो सबै बाहिरको कामहरू सब पुलिसहरूले नै गरिदिरहेको होइन। मान्छेहरू झुकिन्छ नि त, अल्मलिन्छ, लाइनमा झमेला गर्छ। भित्र जाँदा पनि स्टाफहरूले काम पनि त्यस्तै, जस चाँडो भयो। अब नेपालमा सरकारी काम यति चाँडो त हुँदैन नि त होइन, तर यहाँनिर देखियो राष्ट्रिय परिचय पत्र बनाउन आउँदा त्यो कसरी फर्म भर्ने तपाईँहरूलाई म जस्ट अहिले अफिसमा पुगेर सिकाउँछु। अहिले चाहिँ अब म बाटोमा छु, अहिले दरार मार्ग एरियामा छु। अब यता तपाईँहरूले नारायणहिटी देख्न सक्नुहुन्छ होइन। राम्रोसँग देखाउने वातावरण त छैन, जस्ट म सिधै अफिस पुग्छु अब। उफ, हिरिक्कै भयो गाइस है। त्यहाँ लगभग 15 मिनट हिँड्दाखेरि घाममा हुरुक्कै। तराईको बासिन्दाहरू के गरेर बसिरह होला अहिले, वीरगन्ज भएर नेपालगञ्जतिर कस्तो होला हाई हाई। सो म अहिले चाहिँ अफिसमा आइपुगेँ ठ्याक्कै होइन। अब भने खाना खाउँ, त्यस पछाडि कहाँ कुद्नु हो हतार पतार थाहा छैन, म पुगेपछि भनिहाल्छु। ओहो हो, बाटो त के साह्रो जाम गाइस। एउटा कुरा नि, ट्राफिकको त भेजा खराब भइरहेछ गाइस बाटोमा। राम राम, यस्तो जाम कि यस्तो जाम, जाम केले गराइरहेछ भन्दाखेरि चाहिँ अहिले इन्टरनेसनल गेस्ट समथिङ नेपालमा आएको, अनि अब भिआइपीहरूको आवत जावत हुन्छ नि गेस्ट आइसकेपछि, अनि अर्को कुरा टिचरहरूको आन्दोलनदेखि लिएर अरू अरू आन्दोलनले गर्दा ट्राफिकको त दिमाग खराब भइरहेछ। अब कस्तो हुन्छ नि, कुनै कुनै रुटमा गाडी जान नदिए हुन्छ कि, मतलब सार्वजनिक गाडीहरू कुनै धेरै जस्तो रुटहरूमा बन्द गरेको छ होइन। अनि अर्को कुरा कुनै ठाउँमा त अब गाडी नै चल्न दिएको छैन, चल्न नदिए त ब्लक गरिदियो सक्यो होइन। तर छानेर पठाउनु पर्ने हुन्छ कि कुनै चाहिँ अब सार्वजनिक गाडीहरू चाहिँ रुटमा जुन रुटमा कुदिराख्नु पर्ने थियो त्यो रुट बन्द गरिदिएपछि अरू त कुद्नु पर्यो, त्यो सार्वजनिक चाहिँ बन्द गरेपछि स्वाट्टै जान्छ। अनि अब प्रत्येक ड्राइभरलाई यो बाटो सार्वजनिक गाडी चाहिँ निषेध गरिएको छ भन्दा त त्यो घाम, यस्तो घाममा ट्राफिकहरूको कस्तो गाह्रो भइरह होला। अनि त्यस्तै जाम, त्यही माथि अनि फेरि बाइकवालाहरू एकछिन सहन सक्दैन यार। अलि लाइनमा बसेर गइदिए त हुन्थ्यो नि त, रङ साइडबाट स्वाट्ट गइदिएछ अनि मुखमा पोको परिदिएछ, उताबाट आउने एउटा थोपा आउनु पाएन यसै मतलब हुन्छ नि। अब फेरि एउटा दुईवटा बाइकले गरेको भए पो गाली गरेर सम्झाएर पनि सकिन्थ्यो। रुतुतु गएको छ, एउटा जानु बित्तिकै त्यो पछि पछि गएको छ, अब किन आएको भनेर भनिदियो भनेदेखि त्यो अगाडिको आयो म पनि आएँ भन्ने सक्यो होइन। डिसिप्लिन नै छैन। अब म गाडीवाला भनेर बाइकवालालाई गाली गरेँ होइन क्या, हो नै र त्यस्तो हो क्या, भएको कुरा गरेँ है मैले चाहिँ। फेरि म पनि बाइक लिएर हिँड्छु बाटोमा होइन, तर म चाहिँ त्यस्तो गर्दिनँ कि, किनकि मैले चाहिँ भोगिसकेको छु नि त। म एक त अब अलिकति त्यस्तो रफ कुदाउन सक्दिनँ बाइक होइन। रफ भन्नाले अब अलिकति कस्तो भन्ने होइन, अब बाहिर फेरि हिँड्दाखेरि चाहिँ गाडी घोडामा चाहिँ एकदमै जोगेर हिँड्नुपर्छ कि, अरू एक्सिडेन्ट जस्तो होइन कि गाडी घोडा भन्ने मेसिनेरी चिज हो, जे पनि हुनसक्छ जति बेला नि बाहिर फेरि हिँडेपछि होइन। त्यही भएर एकदमै सतर्क हुन्छ नि, सतर्क भएर हिँड्नुपर्छ नि त। मतलब मेरो ज्यानको प्रवाह नगरे पनि अर्को गरिदिनुपर्छ क्या। धेरै मान्छे धेरै खालको मान्छेहरू हिँड्ने हुन्छन् बाटोमा, जे पनि हुन्छ नि त। सो त्यही भएको कारणले अहिले काठमाडौँको हालत खराब भइरहेछ है, एकदमै जाम, एकदमै जाम भइरहेछ है। केही दिन भयो यस्तो हुन थाल्यो। अनि अहिले चाहिँ म ठ्याक्कै गोकर्णमा छु, गोकर्ण आइपुगेँ होइन। अब यता परतिर सल्लाहघारीतिर गएर बाँदरहरू भेला पारेर गफ गरेर बस्नुपर्छ। अहिले अराउन्ड 1 बजे होला। बाँदरै छैन त आज त, बाँदरसँग बस्नु पऱ्यो गफ गरेर भनेको कोही छैन त कि अन्त। कस्तो कराउँछ है सल्लाह, कस्तो सुवा टाइपको आउँथ्यो कि साउन्ड पनि हावा खेल्दाखेरि। म गाडी यता नै राख्न सक्थेँ होइन, उता शीतलतिर लगेर, तर यो सल्लिफिर हुन्छ नि गाडी सबै झरेर गाडीभरि हुन्छ नि, त्यही भएर यतै राखेँ। यता पनि झरेर कति झरिसक्यो गाडीहरू देखाउँदा तपाईँलाई पाउनु यस्तरी झर्छ, यस्तो भइसकिसक्यो झरेर, यस्तरी झरिदिन्छ गाडीभरि। र अनि अर्को कुरा गाइस, तपाईँहरूले नेसनल आइडी यानि कि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ अनलाइन फर्म भरेर अनि त्यो फर्म ल्याएर तपाईँहरूको कहाँ बनाउँछ त्यो बुझेर, यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ र तपाईँहरू प्रदेश नम्बर 1 को हो भनेदेखि चाहिँ नारायणहिटी पछाडि हुन्छ नि जानुपर्ने हुन्छ। त्यहाँ अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँहरू चाहिँ आफ्नै मोबाइलबाट भर्दा नि भयो, मोबाइल हुनेहरू जान्नुहुन्छ भनेदेखि, होइन भनेदेखि अफिसतिर कतै जागिर खानुहुन्छ भने अफिसमा कसैलाई भर्न लाउँदा नि भयो, त्यो पनि भएन छ भनेदेखि अनलाइन फर्म भर्ने ठाउँतिर जाने, अब पैसा लिन्छ होइन। तपाईँहरूले चाहिँ मोबाइलबाट भर्नुहुन्छ भनेदेखि चाहिँ नेसनल आइडी भनेर गुगलमा गएर सर्च गर्नु क्रोममा, त्यस पछाडि त्यो वेबसाइट आउँछ, त्यो वेबसाइटमा क्लिक गर्नु, त्यस पछाडि त्यहाँबाट फर्म भर्नुहोस्। नमस्कार भन त यहाँ।
ल केरा त हुँदैन त।
गाइज रुममा पाहुना आउनु भएको छ आज, मेरो भान्जासँग। अनि यहाँ दिदी हुनुहुन्छ, दिदीलाई नमस्कार है, मैले अघिदेखि गर्नु बिर्सिरहेको थिएँ। यता आउँदा यहाँ बस, यसरी बस त, यसरी बस, बस्नु बस, टुक्रुकै बस्नु न यसरी।
हेलो हेलो, मेरो नाम फेवा।
माथि उठ न, एउटा फोटो खिच्ने क्या त्यो हाम्रो उसमा। गाइज मिसन भान्जा र मैले आजभन्दा 7 वर्ष अगाडि एउटा फोटो राखेको थिएँ, यसरी नै खिचेको थियौँ। यही ज्याकेट हो, उही भान्जा हो, आजभन्दा 7 वर्ष। नचल्नु उहाँ हेर न, उहाँ लुक एट क्यामेरामा हेर न, क्यामेरामा। अनि
अनि मैले अङ्कलले मामाले उता मुक्का हानेको थियो।
ल एउटा फोटो खिचौँ ल, उता हेर न उता। गाइज आजभन्दा 7 वर्ष अगाडिको फोटो हेर्नु ल, अनि यो अहिलेको फोटो भिडियो हेर्नु। हाम्रो 7 वर्षपछि भेटघाट भइरहेको हाम्रो होइन।
8-9 वर्ष।
9 वर्ष 8 वर्ष
तिमी पो, तिम्रो एज पो भयो त त्यति त।
7 वर्षपछि भेट भएको मामा भान्जा।
र कति केजी छौ तिम्रो वेट कति छ?
50 KG।
What 50 KG? Seriously? फेरि नेपाली खासै बुझ्दैन, मैले बोलेको बुझ्छौ? बुझ्छौ? ल एउटा फोटो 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 एउटा फोटो यसरी नै बस न, यहाँ बस, यसरी हेर त, यस्तरी।
Hello guys, hello guys, my name is Phoeba.
फुइबा, what is this फुइबा?
Hello guys, my name is Phoeba.
फुइबा तिम्रो नेम त मिसन होइन र?
तपाईँहरू म मिसनजीलाई भन्न सक्छ।
भन्न सक्नुहुन्छ के भनेर बनाऊ?
हेलो
अनि भोलि सुटिङ छ, अनि तिमी भोलि हामीसँग हिँड्छौ त सुटिङमा जान्छौ? पानी भरे छैन? ए गाइस मलाई घरेटी दाइले पानी हेरै भनेर भनेको थिएँ बाहिर, म त भित्रै भरियो भनेर बसेको, धन्न भरिएर गएन।
म त यहाँ नयाँ आएको छु।
आज मामाकोमा आएको छु भन न।
आज म मामाको घर आएको छु।
अनि अरू?
अब खाना खाने मामाकोमा
अनि गाइस यहाँ दिदी आउनु भएको छ उदयपुरबाट, मम्मीलाई के गर्नु नि, ए के अरे आमाको मुख हेर्ने दिन
माता तीर्थ औँसी।
Guys, guys,
आउँदैछ, अनि त्यही भएको कारणले दिदी उहाँ त्यत्रो टाढाबाट तिमी आउनुपर्ने के थियो?
अनि अब यत्रो 14 वर्ष भइसक्यो मेरो आमाको फोटो के अरे मुख नहेरेको, अनि हेर्न आएको नि।
guys, guys,
ल हेर हेर आमाको।
कति महत्त्व छ आमाको मुख हेर्नु भने।
guys,
Udaipur भनेको यहाँबाट लगभग त्यही 10 घन्टा अराउन्ड लाग्छ Guys travel, उहाँबाट ट्राभल गरेर आउनु भएको।
guys.
ल राम्रोसँगले यसपाला औँसी मनाऊ,
ल।
मनाऊ होइन म नाम होइन, अब म नै हुन्छु यहीँ।
अब सबैजना भएर मनाउनु पर्छ नि।
के गर्यो हौ तिमीले खुट्टा? मेरो त हड्डी फुटाइदेऊ कि क्या? आइया यस्तो दुख्यो नि त।